धन्यवाद खाते मुर्दा साले खाते मुर्दा साले चन्दाको बिजन नबोली भाग्ने यत्रो सेना लिएर आउनु मुर्दा।
झापा क्षेत्र नम्बर 5 मा चुनावी प्रचार प्रसारमा रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भयो नाराबाजी। बिहानै केपी शर्मा ओलीलाई यसरी नाराबाजी गर्दै लखेटे। चितवन, नवलपरासी लगायतका जिल्लाहरूमा रवि लामिछानेको क्रेज। रातिसम्म मानिसहरू रवि लामिछानेलाई स्वागत गर्दै यसरी गरे घन्टी बजाउने बाचा। हाजिरी जमानीमा छुटे दुर्गा परसाई। उद्योग व्यवसायीलाई निर्वाचन आयोगको आग्रह, अपारदर्शी रूपमा आर्थिक सहयोग र चन्दा असुल्न बन्द गर। बालेनको डेरामा चोरी गर्ने 3 जना पक्राउ। चुनाव हुन 24 दिन बाँकी। निर्वाचन आयोगले यसरी अगाडि बढाएको छ मतदाता शिक्षा कार्यक्रम। आफ्नै क्षेत्रमा केन्द्रित हुन निर्देशन। मतदाताको मन जित्ने प्रयासमा म्याग्दीका उम्मेद्वार ढोग आशीर्वाद लिएर यसरी मत माग्दै विकासका ठूला एजेन्डासहित मतदाताको घर घरमा नेताहरू। असमानता अन्त्यका लागि हाम्रो पार्टी सरकारमा पुग्नुपर्छ, सभापति रवि लामिछाने। रेशम चौधरीको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। रेशम चौधरी निर्वाचन लड्न नपाउने। बालेनको घरमा चोरी गर्ने 3 जना पक्राउ। कहाँ कहाँबाट आएका थिए त चोरहरू, यसको पुरा जानकारी। भारतको कर्नाटकामा तालिम दिने विमान दुर्घटना, पाइलटको ज्यान यसरी जोगियो। कप्तान रोहितले भने, हामी यहाँ केवल सहभागिता जनाउन आएका होइनौँ, पुरा नेपाल हामीमाथि गर्व गर्नेछ, रोहित पौडेल। चुनावमा पूर्व प्रधानमन्त्री ओली प्रचण्ड र नेपालको दौडधुप, अरू भने अलमलमा। चुनावमा धार्मिक फण्डा गर्दै यी उम्मेद्वारहरू। चीन नेपाल मैत्री औद्योगिक पार्क निर्माण अगाडि बढ्छ, केपी शर्मा ओलीको भनाई। जेनजीका मुद्दाहरू र मागहरूको समर्थन नेकपा बाहेक अरूले गर्दैनन्, पुष्पकमल दाहाल प्रचण्ड। इम्बोस नम्बर बारे सर्वोच्च अदालतले दियो यस्तो आदेश। भाडाको भवनमा कोशी प्रदेशको भत्ता सत्ता प्रतिपक्षबीच चर्काचर्की। सीआईबीको असही भन्दै लाखौं ठगी गर्ने एकजना महिला पक्राउ। हाजिरी जमानीमा छुटे दुर्गा परसाई छुटेपछि के भने त, यसको पुरा जानकारी। आन्दोलनको भिडियो बनाउँदै थियो, ढुङ्गा हान्न आयो भनेर प्रहरीले गोली चलायो। हर्कको पार्टीका यी उम्मेद्वार जो एक्लै घर दैलोमा हिँडिरहेका छन्, के गर्दैछन् त घर दैलोमा, यसको पुरा जानकारी। देउवाको आशीर्वाद पाएको दावी गरेका महरले भने डडेलधुराको माटो चिनेको छु, विजय हुन्छु। तारामान गुरुङको नेतृत्वमा काङ्ग्रेसले बनायो केन्द्रीय अनुशासन समिति। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देशको विद्यमान असमानता, विभेद र अन्त्यको लागि अन्याय अन्त्य गर्न आफ्नो पार्टी सरकारमा पुग्नुपर्ने बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोतीमा कार्यकर्तासँग उनले राजनीतिक पहुँच, नातावाद र सिफारिसका आधारमा राज्यले नागरिकबीच भेदभाव गर्न नहुने बताएका छन्। राजनीतिक पहुँच र रगतको आधारमा होइन, समानता र न्यायको आधारमा राज्य सञ्चालन हुनुपर्छ, सभापति लामिछानेले भनेका छन्। उहाँले भूमिहीन समस्या दशकौंदेखि जटिल बन्दै गएको उल्लेख गर्दै हालसम्म कुनै पनि राजनीतिक दलले यसको स्थायी समाधान दिन नसकेको टिप्पणी गरेका छन्। उनले सभापति लामिछानेले रासपाले विज्ञ, प्राविधिक तथा सरोकार भएका सम्मिलित टोली गठन गरी भूमिहीन समस्याको निष्पक्ष र दीर्घकालीन समाधान खोज्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा 4 दशक लामो विरासत बोकेका पूर्व प्रधानमन्त्री त्रय चुनावी दौडमा छन् भने अन्य अलमलमा देखिएका छन्। पूर्व प्रधानमन्त्री त्रय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल प्रत्यक्ष रूपमा चुनावी मैदानमा छन् भने डाक्टर बाबुराम भट्टराई मैदानमा उभिएर फर्किएका छन्। पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द भने प्रत्यक्ष रूपमा सक्रिय देखिँदैनन्। पूर्व प्रधानमन्त्री त्रय ओली, दाहाल र नेपाललाई आफ्नो राजनीतिक विरासत जोगाउन, दललाई बलियो बनाउन नाति पुस्ताले प्रयोग गरेको प्रचार अभियानसँग प्रतिस्पर्धा गर्नेदेखि मतदाता र जनतासँगको अन्तर्क्रियाले भ्याइ नभ्याइरहेको छ। तर पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा महाराजगञ्ज स्थित निवासमा मौन बसेका छन् भने पूर्व प्रधानमन्त्री खनाल डुल्लु स्थित निवासमा जेनजी आन्दोलनको क्रममा जलेको घाइते भएको श्रीमतीको रेखदेखमा रहेका छन्। उम्मेद्वार दर्ता गरेर फिर्ता लिएका डाक्टर बाबुराम भट्टराईको पिताको निधनले शोकमा छन् भने लोकेन्द्र बहादुर चन्द नयाँ पुस्ताको राजनीतिक नयाँ अभ्यासको रिपोर्टिङ लिइरहेका छन्। चुनावको बेलामा जहिले व्यस्त हुने देउवाले कुनै चुनावी कार्यक्रममा छैनन्। यस अघिको निर्वाचनमा भ्याइ नभई चुनावी भेला कार्यक्रम बैठकमा सहभागी हुँदै आएका देउवा आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन केन्द्रित कुनै कार्यक्रममा सहभागी नहुने भएका छन्। देउवाको सचिवालयले प्रतिनिधि सभा निर्वाचन केन्द्रित कुनै कार्यक्रम तय नभएको जानकारी दिएको छ। देउवाले कुनै पनि चुनावी सभामा जाने कार्यक्रम नरहेको उनको सचिवालयले प्रश्न पारेको छ। त्यस अघि निर्वाचनमा भ्याइ नभई थियो, तर यो निर्वाचनमा कुनै पनि चुनावी कार्यक्रममा जाने तयारी छैन देउवाको सचिवालयले भनेको छ। पार्टीको नेता एवं केही सञ्चार माध्यममा देउवा चुनावी अभियानमा निस्कने भन्ने समाचार आएपछि देउवा सचिवालयले त्यस्तो कुनै कार्यक्रम नरहेको प्रश्न पारेको छ। जेनजी आन्दोलन पश्चात गत पुसमा भएको काङ्ग्रेस विशेष महाधिवेशनबाट पार्टी सभापतिमा गगन कुमार थापा सर्वसम्मत चयन भएदेखि त्यसयता देउवा शान्त। यद्यपि काङ्ग्रेसकै एक नेता देउवा शान्त देखिए पनि उनी ठुलै रणनीति निर्माणमा लागेको दाबी गरेका छन्। पार्टी सभापति पदबाट अपमानजनक तरिकाले हटाइएको छ। निर्वाचन आयोगदेखि अदालतसम्म देउवाले चाहनामा विपक्षीले निर्णय गर्यो। चुनावमा उहाँ देउवा आफै डडेलधुरामा चुनाव लड्न चाहना थियो, तर उम्मेदवारी दर्ता मुखमै पार्टीभित्रको झैझगडाले देउवा शान्त जस्तो हुनुहुन्छ। उहाँ शान्त देखिए पनि यत्तिकै बस्नु भएको छैन, केही रणनीतिक निर्णयमा हुनुहुन्छ। देउवा निकट एक नेताले हामीसँग भने 5 पटक प्रधानमन्त्री भइसकेका देउवाले छैटौँ पटक प्रधानमन्त्री हुने दौडमा रहेका थिए। नेपाली कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस बीच भएको सहमति अनुसार प्रधानमन्त्री हुने पर्खाइमा रहेका देउवा जेनजी आन्दोलनका कारणले छैटौँ पटक प्रधानमन्त्री हुनबाट चुकेका छन्। उता नेपाल प्रहरीले काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन्द्र शाह बालेनको कोठामा चोरी गर्ने 3 जना पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले महानगरपालिका 4 चप्पल कारखाना स्थित सीतादेवी गुरुङको घरमा रहेको शाहको कोठा फोरेर चोरी गर्ने गिरोहलाई समातेर आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ बालाजुका 42 वर्षीय मनिष राजवाहक, सिन्धुपाल्चोक 46 वर्षीय खेमबहादुर खड्का र डोटी घर भई हाल धादिङ बस्ने 45 वर्षीय सञ्जय श्रेष्ठ रहेका छन्। परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रमेश थापाका अनुसार गत भदौ 24 गते नखु कारागारबाट फरार भएका कैदी बन्दीले विभिन्न ठाउँमा चोरी गर्दै हिँडेको विशेष सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको छ। अनुसन्धानको क्रममा पक्राउ परेका राजवाहक विरुद्ध यससँगै नै चोरी मुद्दा, खड्का विरुद्ध बैंकिङ कसुर र श्रेष्ठ विरुद्ध जबरजस्ती करणीको मुद्दा रहेको तथ्य खुलेको उनले बताएका छन्। यो समूहले योजनाबद्ध रूपमा सर्वप्रमुख शाहको कोठालाई लक्षित गरी चोरी गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। पक्राउ परेका तिनैजनाको साथबाट प्रहरीले चोरी गर्दा प्रयोग गरिने विभिन्न उपकरण र चोरी गरिएका सामग्रीहरू समेत बरामद गरेको छ। उनीहरूलाई हिरासतमा राखेर थप अनुसन्धान अगाडि बढाइएको र अन्य ठाउँमा भएको चोरी घटनाको पनि उनीहरूको संलग्नता हुन सक्ने प्रहरीले जनाएको छ। सुरक्षा निकायले कारागारबाट फरार कैदीबन्दीको खोजी र निगरानी बढाएसँगै यो गिरोह कानुनको फन्दामा परेको छ। यस्तै संयुक्त जेनजी आन्दोलनको युवाहरूले नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी कार्यालय पेजनामा पुगेर भेट गरेका छन्। संयोजक संघको भेटमा आगामी निर्वाचनमा नेकपाले जेनजीका मुद्दाहरूलाई घोषणापत्रमा राखेर जानुपर्ने माग राखे। उनीहरूले नेपाली कम्युनिस्ट पार्टीलाई सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। जेनजी संयुक्त जेनजी आन्दोलनका युवाहरूको माग र विषयमा सुनेपछि संयोजक प्रचण्डले जेनजी आन्दोलनको उठाएका मुद्दाहरू नेपाली कम्युनिस्ट पार्टीका मुद्दा भएको बताए। 23 गते जेनजी आन्दोलनले उठाएका मुद्दा र मागहरूको समर्थन गर्ने पहिलो दल हामी नै हो, संयोजक प्रचण्डले बताएका छन्। उता मेडिकल व्यवसायी दुर्गा परसाई रिहा भएका छन्। शुक्रबार प्रहरीले उनलाई चाल्नाखेलबाट पक्राउ गरेर अदालतमा उपस्थित गराएको थियो। अदालतले उनलाई हाजिरी जमानीमा राखेर अनुसन्धान गर्न प्रहरीलाई आदेश गरेको छ। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार उनलाई हाजिरी जमानीमा रिहा गरिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक परसाईले 2 दिन हिरासतमा बसेर छुटेका छन्। निर्वाचनबारे उनले बोलेका कुराहरू प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएको थियो। परसाईले विद्युतीय माध्यमबाट निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप छ। पक्राउ पर्नुअघि परसाईले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेको खुलेको छ। उच्च सुरक्षा अधिकृतका अनुसार माघ 22 गते परसाई र ओलीको बीचमा भक्तपुरमा भेटघाट भएको थियो। ओलीसँगको भेटपछि वीरगञ्जमा कार्यक्रम गर्न भनेर परसाई पर्सा जाँदै थिए। वीरगञ्ज कार्यक्रम गरेर परसाईले फागुन 21 गतेका लागि हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको सुरागको आधारमा सुरक्षा निकायले अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई ब्रिफिङ गरेको थियो। नेपाल प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, त्यसपछि परसाईलाई पक्राउ गर्ने निर्णय गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन प्रतिस्पर्धामा रहेका छन्।
उता भारतको कर्नाटका स्थित विजयपुरा जिल्लाको बालेश्वर क्षेत्रमा एउटा खेतमा आइतबार रेडबर्ड एभिएसनको एक निजी तालिम विमान ट्रेनी प्लेन दुर्घटना भएको छ। विमान जमिनमा बजारिनु अघि नै दुवै पाइलटले एक्जिट गरी प्यारासुटमा सहयोगमा हाम फालेर आफ्नो ज्यान जोगाएका छन्। दुर्घटनामा परेका पाइलटहरूलाई सामान्य चोटपटक लागेको जनाइएको छ। बलगुबर्गीबाट बेलागीका लागि उडान भरेको विमान मलुरुङ गाउँ नजिकैको खेतमा दुर्घटना भएको अवस्थामा फेला परेको थियो। मन्त्रालयका अनुसार आकस्मिक अवतरण गर्ने क्रममा इन्जन सकिएका कारणले यो दुर्घटना भएको हो। सन् 1975मा निर्माण गरिएको यो विमान करिब 50 वर्ष पुरानो रहेको बताइएको छ। विमानको मुख्य पाइलट तथा प्रशिक्षक क्याप्टेन कुणाल मल्होत्रा र प्रशिक्षार्थी पाइलट गौतम शङ्कर PR सवार थिए। घटनाको जानकारी पाउने बित्तिकै स्थानीय प्रहरी र उद्धार टोली पुगेको थियो भने यसबारे थप विस्तृत अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको समग्र राजनीतिक दलहरूले तालमेल वा गठबन्धन गर्न पाएनन्। पुरानो पार्टी नेपाली काङ्ग्रेस नेतृत्वको परिवर्तनपछि पुराना दलबीच गठबन्धनको च्याप्टर क्लोज भएको छ। अर्को पुरानो दल नेकपा एमाले ठाउँ अनुसार अनुकूल हुने गरी सीमित क्षेत्रमा गठबन्धन गरेको छ। अर्को दल नेपाली कम्युनिस्ट पार्टी नेकपासँग पनि गठबन्धन गर्ने प्रस्ताव एमाले गरेको थियो, त्यसलाई नेकपाले अस्वीकार गरेको थियो भने काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवासँग पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले बैठक गरेका थिए, तर तालमेल गर्ने विषयमा निष्कर्ष निस्किएको छैन। एमाले प्रगतिशील लोकतान्त्रिक पार्टीसँग तालमेल गरेको छ। एमालेसँग केही ठाउँमा तालमेल गरेको प्रलोपाले अन्य केही ठाउँमा भने अन्य दलसँग तालमेल गरेको छ। गोर्खा 1 र 2 मा प्रलोपाका उम्मेद्वार छैनन्। जिल्लामा कसलाई सहयोग गर्ने भनेर इन्चार्ज ज्ञान प्रसाद भट्टको नेतृत्वमा 3 सदस्यीय संवाद समितिले राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, नेकपा लगायतका दलसँग संवाद गरेका छन्। गोर्खा 2 मा उसका संरक्षक डाक्टर बाबुराम भट्टराई उम्मेद्वार थिए। फिर्ता लिनु अघि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग सहयोग मागेका थिए, तर नपाएपछि उनले मैदान छाडे। गण्डकीमा प्रलोपाले निर्णय गरी नसक्दा कोशीको सुनसरी 1मा श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङलाई र भोजपुरमा ध्रुवराज राईलाई समर्थन गरेको छ। ती ठाउँमा समर्थन पाएको श्रम संस्कृति पार्टीले त्यसको गुण कुन क्षेत्रमा तिर्छ भन्ने टुङ्गो लागिसकेको छैन। प्रलोपाले हात एमालेको थामिदिएको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पैसा भेटिएको भनिएको भिडियो एआई आर्टिफिसियल इन्टेलिजेन्सी प्रयोग गरेर बनाएको दावी गरेका छन्। शनिबार झापाको कमल गाउँपालिका 1मा आयोजित घरदैलो कार्यक्रमको क्रममा स्थानीयले सोधेको प्रश्नको जवाब दिँदै ओलीले यस्तो जिकिर गरेका छन्। कमल गाउँपालिकाकै स्थानीयले मतदाताले ओलीलाई प्रश्न गर्दै भने भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा नेताको घरबाट डलर र पैसाको बिटा जलेको र भेटिएको घटनामा किन मौन बसेको भनी प्रश्न गरेका थिए। जवाफमा ओलीले भने, सुन्नुहोस् ल, सत्य कुरा बुझ्नुपर्छ। धेरै कुराहरू चाहिँ कस्तो छ भने शेरबहादुर देउवाको घरबाट पैसा निस्किएको देखाए नि त्यो अर्कै देशको कतैको केही बनाएर त्यो एआई भन्या हुन्छ, त्यसको फोटोहरू बनाउँछ, त्यसले हाल्छ अनि त्यस्तो भेटिएको देखियो भनिन्छ। हजारको नोट डढेको चाहिँ कतैको फोटो थियो भनिन्छ, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटोहरू धेरै देखाउँछन् प्रचार गर्नेहरूले, यस्ताको पछाडि लाग्नु हुँदैन। सामाजिक सञ्जालमा आएका सबै कुरा सत्य नहुने तर्क गर्दै ओलीले भनेका छन्, मैले सबैको इमान्दारिता ठेक्का लिन सक्दिनँ, कसैको कसको कोठाभित्र के गर्छ, कहाँ के लुकाउँछ त्यो मलाई थाहा हुँदैन, तर अहिलेको जमानामा देखिने सबै कुरा सत्य हुँदैन। उनले आफू भ्रष्टाचार नगर्ने र अरूलाई भ्रष्टाचार पनि गर्न नदिने प्रतिबद्धता दोहोऱ्याएका छन्। यसैगरी तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवा समेत आफ्नो घरमा पैसा भेटिएको आरोपलाई अस्वीकार गरेका थिए। गत 28 असोजमा सानेपामा आयोजित केन्द्रीय समितिको बैठकमा देउवाले भनेका थिए, यो फेक भिडियो हो, बाहिरबाट ल्याइएको भिडियो हो, मेरो घरमा 20 लाख रे 50 लाख रे यो फेक भिडियो हो, यो धेरै पहिलाको भिडियो, फेक भिडियो बनाएर मेरो खिलाफमा षड्यन्त्र गर्ने कुरा अहिले सामाजिक सञ्जाल र विदेशी सबै आइसकेका छ, उनले बताएका थिए। ओली र देउवा दुवैले जलेको पैसाको भिडियो एआई प्रयोग गरेको बनाइएको दावी गरे पनि टेकपाना फ्याक्ट चेकले देउवा निवास र निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काको घरमा भेटिएको भनिएको अधिकांश भिडियोहरू वास्तविक रहेको निष्कर्ष निकालेको छ। टेकपानाले हाइभ मोडरेसन जस्ता एआई डिफेक्ट रुलहरू प्रयोग गरी गरेको परीक्षणमा उक्त भिडियो तयार गर्न कुनै पनि एआईको प्रयोग नभएको पाइएको छ। साथै भाइरल भिडियोमा देखिएको घरमा क्रिफेक्स र स्थानहरूलाई राष्ट्रिय सञ्चार माध्यम सिधा कुरा अनलाइन खबरले खिचेको देउवा निवासको आधिकारिक दृश्यसँग तुलना गर्दा स्थान एउटै भएको पुष्टि भएको छ। यद्यपि तथ्य जाँचमा क्रममा हिलोमा डलर भेटिएको भनिएको एउटा भिडियो भने नेपालको नभई भारतको पन्जाब क्षेत्रको पुरानो भिडियो भएको र भ्रामक रूपमा फैलाएको पुष्टि भएको छ। यस्तै आकाशबाट पैसा उडाएको भनिएको भिडियो देउवा निवासको नभई तत्कालीन ऊर्जा मन्त्रीको निवास खड्काको भएको तथ्य जाँचले देखाएको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने आज रूपन्देहीको सबै क्षेत्रमा भेटघाट गर्ने भएका छन्। बिहान 8 बजे क्षेत्र नम्बर 1 मा पर्ने देवदह खैरेनीबाट चुनावी अभियान सुरु गरेर साँझ 6:15 मा क्षेत्र नम्बर 5 मा पर्ने शान्तिभूमि लुम्बिनी मायादेवी मन्दिर दर्शन गरेपछि सकिने जनाइएको छ। सभापति लामिछानेले आइतबार चितवनको पूर्वी र नवलपरासी हुँदै रूपन्देही आएका हुन्। देवदह, भैरवाहा, बुटोल, सैनामैना, कञ्चन हुँदै लुम्बिनी पुग्ने जनाइएको छ। रूपन्देही 1 मा पार्टीका महामन्त्री सुनिल लम्साल, रूपन्देही 2 मा सुलभ खरेल, रूपन्देही 3 मा डाक्टर लेखजन थापा, रूपन्देही क्षेत्र नम्बर 4 मा कन्हैया बानिया र क्षेत्र नम्बर 5 मा तौफिक अहमद खान उम्मेद्वार रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता बालेन्द्र शाहले आज आफ्नो निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत कमल गाउँपालिकाका विभिन्न स्थानमा नागरिक भेटघाट कार्यक्रम गर्ने भएका छन्। शाहको सचिवालयका अनुसार बिहान 7:30 बजेबाट सुरु हुने कार्यक्रम अन्तर्गत गाउँपालिकाका 15 स्थानमा नागरिकसँग भेटघाट र अन्तर्क्रिया गर्ने कार्यक्रम तय गरिएको जनाइएको छ। कार्यक्रमको पहिलो चरणमा सानो खेर्खा चोक, सिंहदेवी मन्दिर, खेर्खा बजार, केराधाप र क्याम्पा क्षेत्रमा भेटघाट हुनेछ। त्यसपछि सुनहरा, हराउ र स्टाल बस्ती, ढ्याङ्ग्री, रपरगढ बजार र 12 बिघा मन्दिर क्षेत्रमा कार्यक्रम राखिएको छ। यसैगरी नहार चोक, शान्ति चोक, सुकुम्बासी बस्ती, स्वयमीगढ, छलफल चोक र भुतलङ स्कुल अगाडि नागरिक भेटघाट कार्यक्रम तय गरिएको सचिवालयले जनाएको छ।